हेलो नमस्कार, म महेश अधिकारी, महासिला गाउँपालिका वार्ड नम्बर 3 पर्वतबाट। मलाई परेको एउटा समस्या, एकजना व्यक्तिलाई मैले उसलाई ऋण दिँदाखेरिको बखतमा पैसा पठाएका ब्याङ्क भाउचरहरू मसँग सुरक्षित छन्। त्यो उसले त्यो पैसा फिर्ता नगरेको कारण म उसको विरुद्धमा मुद्दा दर्ता गर्ने सोचमा छु, तर ऊ अहिले विदेशमा छ। यदि विदेशमा भएको व्यक्ति विरुद्ध मुद्दा दर्ता गर्दा उसलाई मुद्दा लाग्छ वा लाग्दैन, नेपालको कानुनी प्रक्रिया के छ, प्रश्न पारिदिनु हुनको लागि अनुरोध छ।
तपाईँको प्रश्नको जवाफ दिँदै हुनुहुन्छ जिल्ला प्रशासन कार्यालय पर्वतका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरे।
यदि तपाईसँग सबै सबुत प्रमाणहरू छ, लेनदेनको व्यवहार गरेको कागजातहरू छ, त्यसको प्रमाणहरू छ भने प्रमाण राखेर चाहिँ सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा अर्थात् नजिकको प्रहरी चौकीमा उजुरी दिन सक्नुहुन्छ। त्यहाँबाट जिल्ला प्रहरी कार्यालयले त्यो अनुसन्धान गरेर मुद्दा दायर गर्ने नगर्ने, मुद्दा लाग्ने नलाग्ने कुरो चाहिँ उसले सरकारी वकिल मार्फत जिल्ला अदालतमा पठाउँछ।
सोही विषयमा हामीले जिल्ला प्रहरी कार्यालय पर्वतका प्रवक्ता राजन कुमार पटेललाई सोधेका छौँ।
कसैले लेनदेन गरेको छ, चेक काटेर दिएको छ भने त्यसमा अब फेरि अब पुलिसले हेर्न पाउँछ, अब कस्तो खालको लेनदेन हो। अब उहाँ चाहिँ खालि फोन गरेर अनि उता भनिसकेपछि हामी सबै कुरो यहाँ चाहिँ थाहा पाउँदैनौँ। यहाँ आएर एकचोटिसँग भेटेर अनि के रहेछ उहाँको समस्या डिटेलमा बुझेर त्यसपछि उहाँको के रहेछ उहाँलाई सबै कुरो म बुझाइदिन्छु डिटेलमा।
हेलो नमस्कार, म पुष्कर विक, दाङको शान्तिनगर गाउँपालिका वार्ड नम्बर 1 देखि। यस राप्ती माध्यमिक विद्यालयमा दुईजना छात्रा नानीहरूको चाहिँ उमेर नपुगेको कारणले गर्दाखेरि फारम नलिने भन्ने कुरो भएको छ अरे भन्ने कुरा सुनेको थिएँ होइन, जिज्ञासा आएको थियो। र त्यो खास गरिकन त्यो नानीहरूलाई परीक्षामा सहभागी गराउनको लागि खास के गर्नुपर्छ होला, यो सम्बन्धित निकायले यसको जानकारी दिएर त्यो नानीहरूलाई परीक्षामा सहभागी गराउन के गर्नुपर्छ?
यस विषयमा जानकारी दिँदै हुनुहुन्छ राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुरका प्रवक्ता लक्ष्मी मरासिनी।
कि त अहिले जन्मदर्ता सच्याउने गृह मन्त्रालयले परिपत्र गरेको छ, जन्मदर्ता सच्याउने। अहिले यदि पढेको छ, राम्रो विद्यार्थी हो भने जन्मदर्ता सच्याएर इक्जाम दिने, होइन भने चाहिँ एक वर्ष वेट गर्ने, अर्को साल दिने है।
तपाईँ जुनसुकै बेला हाम्रो आइभीआर नम्बर 0152 68 646मा फोन गरी आफ्नो गुनासा, विचार, प्रश्न, जिज्ञासा तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुन्छ।